आज हामी थर्ड सेमिस्टरको वेब टेक्नोलोजी भन्ने सब्जेक्टको लिस्ट जुन चाहिँ हाम्रो युनिट वानमा छ, युनिट वानमा भएको हामी लिस्ट भन्नेमा हामी फोकस गर्दैछौँ। त्यही भएर यसमा यो जुन डिफ्रेन्ट टाइपको लिस्ट ट्यागहरू छ, लिस्ट ट्यागहरूमा डिफ्रेन्ट ट्यागहरू हामी यसमा कभर गर्छौँ। आज यहाँभन्दा अगाडिको बेसी कुराहरू हामीले हेरिसकेका छौँ भने लिस्टभन्दा पछाडिको कुराहरू हामी हेर्छौँ। लिस्ट डिफ्रेन्ट टाइप अफ लिस्टहरू हुन्छ। पहिलो कुरो हामीले यसमा डिफाइन गर्ने कुराहरू के भने लिस्ट भन्नाले हामी के बुझ्छौँ, जस्तै 1 2 3 हैन, अथवा I I I Roman फर्ममा बुझ्छौँ, अथवा एबिसी होला हैन, अथवा अरू के हुनसक्छ, जस्तै 1बाट सुरु हुनुपर्छ भन्ने छैन, 100बाट सुरु होला, 100, 101, 102, एउटा टाइपको लिस्ट यो हुनसक्छ।
सकिँदैन।
अर्को टाइपको के हुनसक्छ, यसरी बुलेट राखेर आउँछ, बुलेटवाला, जस्तै मैले यहाँ ए लेखेँ, बी लेखेँ, सी लेखेँ, बुलेटवाला हुनसक्छ। अर्को यस्तो टाइपको सर्कलवाला हुनसक्छ। जस्तै मैले फ्रुटको नाम लेखेँ, एप्पल, बनाना, चेरी होला, अथवा अर्को यस्तो टाइपको हुनसक्छ, डिफ्रेन्ट टाइपको, these are the different types.
यो नहलाउनु, सिधा बस्नु।
अर्को यो बाहेक अर्को पनि हुनसक्छ डिफिनेसन जस्तो टाइपको हैन, जस्तै मैले इक्जाम्पलमा लेखेँ टी भनेर लेखेँ, टीको बारेमा डिस्क्राइब गरेँ सर्टेन इन्फर्मेसन, फेरि कफी भनेर लेखेँ, यसलाई पनि सर्टेन कुराहरू डिस्क्राइब गरेँ, यो पनि टाइप लिस्टमा। भनेपछि डिफ्रेन्ट टाइप अफ लिस्टहरू हुन्छ। यो लिस्टलाई यो जुन हामीले अहिले भनिहाल्यौँ नि, यसरी जुन अर्डरमा आइरहेको लिस्ट छ यसलाई हामी अर्डर लिस्ट भनेर भन्छौँ, अर्डर लिस्ट भनेर भन्छौँ। अर्डर लिस्टको मतलब के छ, सबै अर्डरमा, जस्तै 1बाट सुरु भयो त्यही अर्डर छ, रोमनको 1बाट सुरु भयो रोमनमै अर्डरमा छ होइन, अथवा 100बाट सुरु भयो these are the order. अनि तिमीले क्यापिटलमा पनि बनाउन सक्छौ, जस्तै capital A, capital B, capital C, these are the order. यो जुन इन्फर्मेसन छ यो अर्डरमा छैन, यसलाई हामीले अनअर्डर लिस्ट भनेर भन्छौँ, अनअर्डर लिस्ट यो। र यो जुन हामीले डिफाइन गरिरहेका छौँ, यो डिफाइन गरेकोलाई हामी डिफिनेसन लिस्ट भनेर भन्छौँ, डिफिनेसन लिस्ट। अब एचटिएमएलमा यही कुरालाई हामीले एचटिएमएलमा डिफाइन गर्नु पर्यो भने अर्डर लिस्टको लागि हामीले ओएल भनेर डिफाइन गर्छौँ। ओएल भनेको अर्डर लिस्ट, अनअर्डर लिस्टको लागि युएल भनेर सुरु गर्छौँ भने डिफिनेसन लिस्टको लागि हामीले डिएल भनेर सुरु गर्छौँ, डिएल डिफिनेसन लिस्ट भनेर। त्यो डिएल भित्र हामी डिफाइन गर्छौँ। सिम्पल, मैले अहिले यो अरू सबै हटाइदिएन, मैले एउटा सिम्पल पहिला अर्डर लिस्टबाट सुरु गरेँ। पछि हामी आज क्लासमा प्र्याक्टिस के गर्छौँ भने अर्डर लिस्ट अनअर्डर लिस्टहरू भएको एउटा हाम्रो नेस्टेड लिस्टलाई सुरु गर्छौँ। जस्तै मैले अहिले सुरु गरेँ 1 2 3 एप्पल, बनाना अनि चेरी, यी तिनवटा कुरालाई मलाई देखाउनु पऱ्यो, मलाई आउटपुट यसरी देखाउनु पऱ्यो भने हामीले सबैभन्दा पहिलो कुरो के गर्छ, अर्डर लिस्ट भनेर सुरु गरेँ, अर्डर लिस्ट। अनि अर्डर लिस्टभित्र सबै लिस्टको आइटमहरू हुन्छ, लिस्टको आइटम, लिस्ट आइटम एलआई, एलआईभित्र एप्पल स्ल्यास एलआई, फेरि अर्को एलआई गर्यो, अर्को बनाना गर्यो, फेरि स्ल्यास एलआई। एचटिएमएलमा स्टार्टिङ ट्याग भएपछि क्लोजिङ ट्यागहरू हुनुपर्छ। सिमिलरली यसको लागि के गर्यो, एलआई गर्यो, चेरी गर्यो, फेरि स्ल्यास एलआई। यसरी गर्यो भने हाम्रो बाई डिफल्ट के आउनुभयो त 1 2 3 भनेर यसरी आउटपुट आउँछ। यो 1 2 3 अर्डर लिस्टमा 1 2 3 भनेको चाहिँ फेरि डिफल्ट भ्यालु हो। जस्तै मलाई 1 2 3 मा आउटपुट चाहिएन, मलाई आउटपुट केमा चाहियो, रोमनमा चाहियो, I I आईमा चाहियो, मलाई एप्पल यहाँ चाहियो, बनाना यहाँ चाहियो, चेरी यस्तो चाहियो भने तिमीले यसमा के गर्न सक्छौ, टाइप डिफाइन गर्न सक्छौ। यो ओएल जुन मैले लेखाएको छु, ओएलको ठाउँमा अब तिमीले के डिफाइन गर्न सक्छौ त, OL type equal to Roman I. यो भनेको मतलब के हो त, आईबाट सुरु भयो, आईबाट सुरु हुन्छ, जतिवटा आइटम छ त्यहाँबाट सुरु हुन्छ भनेको। मैले अर्डर टाइप इक्वल टु, जस्तै मैले 105बाट सुरु गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, order type equal to 105 भनेर राख्नु पऱ्यो। अझ क्यापिटल एबाट सुरु गर्नु पऱ्यो भने क्यापिटल ए भनेर राख्नु पऱ्यो। भनेपछि ओएल भनेको के भयो त, this is tag, यसलाई हामी के भन्छौँ, ट्याग। हाम्रो लिस्टको लागि ट्याग भयो, अर्डर लिस्टको लागि ट्याग भयो, यसलाई हामी के भन्छौँ, एट्रिब्युट्स भन्छौँ, एट्रिब्युट्स। भनेपछि लिस्टको एउटा एट्रिब्युट के रहेछ त, टाइप भन्ने रहेछ।
अब यसलाई तिमीले यसरी एट्रिब्युटको रूपमा पनि युज गर्न सक्छौ। हामीले अहिले मैले पढाएको थिएन, सिएसएस पढाएपछि यसलाई हामी स्टाइलभित्र पनि राख्न मिल्छ, स्टाइलभित्र अनि टाइप भनेर पनि राख्न मिल्छ यसलाई। भनेपछि यस्तो यस्तो तरिकालाई हामीले भन्छौँ this is called the order list. अब यही इन्फर्मेसनलाई मलाई अनअर्डर लिस्टमा चाहियो भने अनअर्डर लिस्टमा गऱ्यो भने हामीले सिम्पली जस्तै मलाई के चाहियो, अहिले इक्जाम्पल दिएँ मैले एप्पल, बनाना, चेरी, मलाई यो फर्ममा चाहियो भने सिम्पली के गर्छु, युएल गर्छु, युएल, युएल भित्र लिस्ट आइटम, लिस्ट आइटमभित्र एप्पल, सबैको क्लोजिङ ट्याग हुनुपर्छ। फेरि लिस्ट आइटम गर्छु, बनाना गर्छु, फेरि अर्को लिस्ट आइटम गर्छु, चेरी गर्छु, slash list. This is in a UL close. UL भनेको अनअर्डर लिस्ट भयो। यसले बाई डिफल्ट यो यस्तो खाले फर्ममा दिन्छ, यसलाई हामी भन्छौँ डिस्क भन्छौँ, डिस्क। बाई डिफल्ट यसले डिस्कको फर्ममा दिन्छ। अब मलाई यो फर्ममा चाहिएन, मलाई अरू फर्ममा चाहियो भने चाहिँ तिमीले फेरि यसमा पनि के गर्नुपर्ने हुन्छ, टाइप भनेर डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै मलाई के चाहियो, सर्कलमा चाहियो, यस्तो खाले सर्कलमा चाहियो भने तिमीले के गर्छौ, यसको ठाउँमा अब के गर्छौ, UL type equal to circle, type equal to circle, यसलाई सर्कल गर्छ। होइन स्क्वायरमा चाहियो भने टाइप इक्वल टु स्क्वायर गर्छ। यो अब यस्तो फर्ममा आउँछ, दिस यसको ठाउँमा टाइप इक्वल टु स्क्वायर भनेर गर्छ। अथवा तिमीले कहिलेकाहीँ मलाई लिस्टै चाहिएन, नन भन्ने पनि हुन्छ, अर्को स्क्वायरको ठाउँमा नन भन्ने पनि हुन्छ। नन भन्यो भने चाहिँ के हुन्छ, त्यसलाई पनि अनअर्डर लिस्ट भन्छ। त्यसले के गर्छ, कुनै पनि यस्तो बुलेटहरू कुनै पनि दिँदैन। आउटपुट कसरी आउँछ, सिम्पली एप्पल, बनाना, चेरी भनेर मात्रै आउँछ, अगाडिपट्टि कुनै पनि सिम्बल आउँदैन। भनेपछि अनअर्डर लिस्टको लागि हामीसित चारवटा टाइप, स्पेसली चारवटा टाइपको एट्रिब्युट्सहरू हुन्छ। टाइपमा, टाइपभित्र यसलाई टाइप भन्छौँ, यसलाई ट्याग भन्छौँ, यसलाई एट्रिब्युट भन्छौँ, यसलाई प्रपर्टी भन्छौँ। प्रपर्टी भनेपछि टाइप भन्ने एट्रिब्युटभित्र अनअर्डर लिस्टमा चारवटा टाइपको प्रपर्टीहरू हुन्छ। एउटा बाई डिफल्ट डिस्क हो, त्यो डिस्क राखे पनि नराखे पनि डिस्कमै दिन्छ। अर्को सर्कल हो, अर्को स्क्वायर हो भने एउटा नन हो। भनेपछि यसरी हामीले इन्फर्मेसनहरू डिफाइन गर्न सक्छौँ। This is called the unordered list. ठिक छ। अब अर्को हुन्छ डिफिनेसन लिस्ट। डिफिनेसन लिस्ट भनेको त अहिले मैले भने डिफाइन गर्ने। जस्तै मैले इक्जाम्पल गरेँ बिसिए थर्ड सेम भने मैले सर्टेन हिसाबले डिस्क्राइब गरेँ, पोजिटिभली नै डिस्क्राइब गरेँ, आज मैले नेगेटिभली डिस्क्राइब गरेँ। जस्तै बिसिए फर्स्ट सेम भने मैले यसलाई डिस्क्राइब गरेँ, भनेपछि यो टाइपको डिस्क्राइब गर्ने इन्फर्मेसनलाई हामीले डिफिनेसन लिस्ट भनेर भन्छौँ। डिफिनेसन लिस्टको लागि हामीले के गर्छौँ त, डिफिनेसन लिस्ट भनेर स्टार्ट गर्छौँ। अनि यो जुन इन्फर्मेसन छ यो इन्फर्मेसनलाई हामीले डिफिनेसनको टाइटल भन्छौँ, यसलाई हामी डिफिनेसनको टाइटल भन्छौँ, यसलाई डिफिनेसनको डिस्क्रिप्सन भनेर भन्छौँ। त्यही भएर टाइटलमा हामी के राख्छौँ त, डिटी बिसिए थर्ड भनेर मैले टाइटल राखेँ, स्ल्यास डिटी मेरो टाइटल आयो हैन। अब यहाँ जे जे कुरा डिस्क्राइब गर्छ त्यसलाई डिटी भित्र राख्छ, डिस्क्रिप्सनको डिफिनेसन हैन। भनेपछि यो जति सर्टेन कुराहरू तिमीले यहाँ डिटी भित्र लेख्छौ भनेपछि यो इन्फर्मेसनलाई तिमीले डिस्क्राइब गर्यो। सिमिलरली मलाई अर्को पनि डिटी चाहियो, डिटी त्यो भित्र बिसिए फर्स्ट सेम भनेर लेखेँ मैले इक्जाम्पललाई, त्यसपछि डिटी गरेँ, यसलाई डिस्क्राइब गरेँ स्ल्यास डिएन। तिमीलाई टीको बारेमा डिफाइन गर्नु पर्यो हैन, कफीहरूको बारेमा लेख्नु पर्यो अथवा कुनै इन्फर्मेसनको बारेमा लेख्नु पर्यो भने यसरी हामीले डिफाइन गर्छौँ। त्यही भएर डिफिनेसन लिस्टभित्र डिफिनेसनको टाइटल हुन्छ, डिफिनेसनको डिस्क्रिप्सन हुन्छ। नर्मल्ली वेब टेक्नोलोजीमा 5 मार्क्स क्वेसनमा सोध्छ यो, यदि सोधिहाल्यो भने है, र सोधिरहने क्वेसन मध्येको एउटा हो। अब एक्जाममा कसरी क्वेसन सोध्छ त, नेस्टेडवाला सोध्छ स्पेसल्ली। यसरी डिफिनेसन डिस्क्रिप्सन भन्दाखेरि पनि उसले चाहिँ डिफिनेसनवाला सोध्छ। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, मलाई के चाहियो भने 1 फ्रुट्स, अनि यतापट्टि चाहिँ मलाई के चाहियो एप्पल, एप्पल भयो, यो मलाई चाहिँ बनाना, चेरी। त्यसपछि 2 नम्बरमा आएपछि फेरि एनिमल्स भनेर आयो, एनिमल्स भनेर आयो। यसमा चाहिँ मलाई के आयो त, यस्तो टाइप अथवा यसलाई मैले क्यापिटल ए भने, यसलाई मैले क्यापिटल बी भने, क्यापिटल बी भने। यसमा एनिमल्सभित्र जस्तै मैले काउ भने, हर्स भने हैन, अर्को एउटा एनिमल नाम भन त,
Goat.
Goat हैन। सपोज यो हेर, यो पार्टिकुलर एक्जाम्पलमा यसलाई यस्तो हालेर भने त nested list, nested list, nested भनेको मतलब के हो त? एउटा भित्र अर्को। यो पुरै अर्डर लिस्ट पनि होइन, पुरै अनअर्डर लिस्ट पनि होइन। यहाँभित्र के छ त? मिक्स भएर आएको छ, अर्डर लिस्ट पनि छ, अनअर्डर लिस्ट पनि छ हैन। भनेपछि यो चाहिँ हाम्रो के भयो त? मिक्स भएर आयो। जस्तै ए बी भनेको अर्डर लिस्ट भयो हैन। यो बिचको जुन सर्कल अथवा यो जस्तो खाले स्क्वायर जुन छ यो भनेको के भयो त? हाम्रो
Unordered.
Unorder list भयो। भनेपछि अब यस्तो टाइपको आउटपुट गर्नु भने के गर्छ त? सबैभन्दा पहिला कहाँबाट सुरु गर्छ त?
Order list.
होइन? ल भनौँ, मलाई अर्डर लिस्टबाट सुरु गरेँ, अर्डर लिस्ट सुरु गरेँ हैन। अर्डर लिस्टभित्र के हुनु पर्यो? अर्डर लिस्ट मात्रै लेखेर भयो त भएन, के हुनु पर्यो?
Type.
टाइप हुनु पर्यो। ल ठिकै छ। अर्डर लिस्टभित्र मैले अर्डर लिस्टभित्र टाइप इक्वल टु के गर्नु पर्यो? ए भनेर राख्नु पर्यो। अब यो अर्डर लिस्टभित्र चाहिँ मेरो के के छ?
Fruit. Unordered list.
Unorder लिस्टहरू छ नि पहिला हैन। अब यो भित्र मैले अब युएल भनेर सुरु गर्नु पर्यो हो। के फरक हो? अर्डर लिस्टमा मेरो के छ? टाइपमा एमा फ्रुट भनेर छ। अब मैले अर्डर लिस्ट अहिले मैले क्लोज गरिदिएर, सरी, अर्डर लिस्टबाट मलाई सबैभन्दा पहिलेको के चाहियो मलाई?
List.
एकछिन, मैले यसलाई मैले सुरुबाट गरेँ। पहिला मलाई अर्डर लिस्ट चाहियो, टाइप इक्वल टु के चाहियो? ए भनेर चाहियो। अब लिस्ट गर्नु पर्यो नि हैन। अब लिस्ट गर्नु पर्यो। एलआई भन्यो लिस्ट, लिस्टभित्र के छ? फ्रुट्स छ। अब स्टुडेन्टले यहाँ मिस्टेक कहाँनिर गर्छ भने यो फ्रुट्सलाई क्लोज गरिदिन्छ। यहाँ फ्रुट्सभित्रको यो तिनवटा आइटम हो नि। भनेपछि पहिला अब अनअर्डर लिस्ट ओपन गर अनि बल्ल त्यसलाई क्लोज गर। भनेपछि अब अनअर्डर लिस्ट सुरु गर। Unorder list type equal to के हो भन्नु पर्यो? टाइप इक्वल टु सर्कल। यो भित्रको लिस्टहरू गर बल्ल। अब लिस्ट के गर? एप्पल गर, स्ल्यास लिस्ट गर, फेरि यो भित्रको अर्को लिस्ट गर, बनाना गर, त्यसपछि फेरि यो भित्रको लिस्ट गर, चेरी गर, अनि यो अनअर्डर लिस्टलाई क्लोज गर। अनअर्डर लिस्ट क्लोज भयो, त्यसपछि बल्ल यो लिस्ट क्लोज गर। यसलाई यो लिस्ट यहाँबाट सुरु गरेर यो लिस्टसम्म आयो, यो भित्रमा हाम्रो अनअर्डर लिस्टको एउटा आइटम आयो। अब दोस्रो लिस्ट ओपन गर फेरि। अब मैले यहाँभन्दा भर्खरै यतापट्टि लेखेँ, फेरि अर्को के गर? अर्को लिस्ट ओपन गर, एलआई, एलआई भित्र के छ त? एनिमल्स छ, एनिमल्स भनेर छ। अब यो लिस्ट अहिले क्लोज नगर, फेरि यो भित्र अनअर्डर लिस्ट छ, टाइप के हुने भयो?
Square.
Type equal to square हुने, स्क्वायर हुने हो। अब बल्ल लिस्ट आइटमहरू सुरु गर। लिस्ट आइटम काउ लेख, स्ल्यास लिस्ट आइटम, फेरि लिस्ट आइटम गर, हर्स गर, स्ल्यास लिस्ट आइटम, फेरि लिस्ट आइटम गर, के गर? गोट गर, स्ल्यास लिस्ट आइटम गर। This is called UL close भयो। यो एलआई क्लोज गर। अब लास्टमा के क्लोज गर्न बाँकी रह्यो?
Order list.
अब अर्डर लिस्ट क्लोज गर्न बाँकी हो। This is OL. यति गरेर 5 मार्क्स आइहाल्छ हैन। भनेपछि यस्तो टाइपको एउटा कुनै डिस्क्रिप्सनहरू तिमीहरूलाई इन्फर्मेसनमा सोध्छ, ठिक छ। ल एउटा केही सोध्नु छ पहिला स्टुडेन्टकोबाट? नभए म सोध्छु फेरि। यो एन्ड गर्न सकिन्छ होइन?
सकिन्छ।
ल यसको प्र्याक्टिस सेसन चाहिँ अर्को दिन राखौँ ल है त।
Okay sir.
ल।
Thank you sir.
ल।
Thank you.